संघर्ष समितिको शनिबार बेनीमा सम्पन्न आकस्मिक बैठकले रघुगंगा गाउँपालिकाको केन्द्र 85% जनसंख्यालाई सास्ती हुने गरी तोकिएको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै सरकारले गाउँपालिकाको केन्द्र मौवाफाट नतोकेसम्म निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको छ। संघर्ष समितिले पिप्ले, भगवती, बेखोला, दगनाम, चिमखोला लगायतका गाविसका नागरिकलाई अपायक पर्ने गरी गाउँपालिकाको केन्द्र तोकिनु सरकार र निर्वाचन आयोगको गम्भीर लापरवाही भएको ठहर गरी निर्वाचन बहिष्कार आन्दोलनलाई अगाडि बढाएको संघर्ष समितिका अगुवा बालकृष्ण सुवेदीले बताउनुभयो। समितिले रघुगंगा गाउँपालिका क्षेत्रमा गाउँपालिकाको कामकाज गर्ने प्रयोजनका लागि कार्यकारी अधिकृत लगायतका कर्मचारी नखटिन, नखटाउन तथा निर्वाचन प्रयोजनका कुनै पनि गतिविधि सञ्चालन नगर्न सम्बन्धित सरकारवालाहरूलाई आग्रह समेत गरेको संघर्ष समितिका अगुवा विनोद केसीले बताउनुभयो।
यस क्षेत्रबाट विभिन्न राजनीतिक दलमा प्रतिनिधित्व गर्नुहुने जिल्ला तथा स्थानीय स्तरका सम्पूर्ण पदाधिकारी एवं सदस्यहरूले गाउँपालिकाको विवाद समाधान नहुँदासम्म कुनै पनि पार्टीका राजनीतिक गतिविधि र चुनावी कार्यक्रमहरूमा सहभागी नभई बहिष्कारलाई सक्रिय समर्थन गर्ने प्रतिबद्धता समेत जाहेर गर्दछौँ र यसबाट उत्पन्न हुने गम्भीर परिस्थिति र प्रतिक्रियाहरूको जिम्मेवार सरकार, निर्वाचन आयोग, सम्बन्धित निकाय र राजनीतिक दल नै हुनुपर्ने बेहोरा अवगत गराउँछ। यसका लागि फागुन 21 गते बेनीमा भएको जिल्लामा क्रियाशील राजनीतिक दल, स्थानीय प्रशासन, तत्कालीन जीविस लगायतका सरकारवालाहरूको सर्वपक्षीय बैठकमा भएको सहमतिलाई कार्यान्वयन गरी निर्वाचनको वातावरण तयार गर्न पनि हामी सरकारवालासँग पक्षसँग जोरदार माग गर्दछौँ।
संघर्ष समितिले रघुगंगा क्षेत्रमा राजनीतिक दलको तर्फबाट कुनै पनि राजनीतिक गतिविधि नगर्न आग्रह गर्दै यस क्षेत्रबाट विभिन्न राजनीतिक दलमा प्रतिनिधित्व गर्नुहुने जिल्ला तथा स्थानीय स्तरका सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूले गाउँपालिकाको विवाद समाधान नहुँदासम्म कुनै पनि पार्टीका राजनीतिक गतिविधि र चुनावी कार्यक्रमहरूमा सहभागी नहुने घोषणा समेत गरेका छन्। संघर्ष समितिले शनिबार नै जिल्ला समन्वय समितिका अधिकृत प्रेमराज गिरी र प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेललाई ज्ञापन पत्र बुझाउँदै रघुगंगा गाउँपालिकाको केन्द्र मौवाफाट नतोकेसम्म उक्त क्षेत्रमा निर्वाचन सम्बन्धी कुनै पनि गतिविधि र काम कारबाही नगर्न चेतावनी दिएको संघर्ष समितिका अगुवा केबी भण्डारीले जानकारी दिनुभयो। संघर्ष समितिले बुझाएको उक्त ज्ञापन पत्रमा राज्यको सेवा सुविधा घर दैलोमा पुर्याउने मूल मर्म बोकेको संहिताको कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यतामा आफूहरू प्रतिबद्ध रहेको बताउँदै गाउँपालिकामा समावेश गरिएका गाविसका बहुसंख्यक नागरिकलाई अहिले लिँदै आएको सुविधाभन्दा पनि अझै सास्ती हुने गरी गाउँपालिकाको केन्द्र निर्धारण हुनु संघीयतालाई नै कार्यान्वयन गर्न नदिने षड्यन्त्र भएकोले त्यसको विरुद्धमा आन्दोलित हुनु परेको उल्लेख गरिएको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।